ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरण अध्याय 3, प्रकाश, रंग र दृश्य–अनुभूतिको रहस्य। परिचय। दृष्टि केवल वस्तु देख्ने प्रक्रिया होइन। प्रकाश र रङले हामीलाई मात्र दृश्य अनुभव गराउँदैनन्, जीवनको भाव, ऊर्जा, चेतना र मानसिक अवस्था पनि प्रभावित गर्छन्। यस अध्यायमा हामी प्रकाश र रङको भौतिक, मनोवैज्ञानिक र आध्यात्मिक आयामहरू बुझ्नेछौँ। पहिलो, प्रकाश जीवनको आधार। प्रकाशको भूमिका। प्रकाशको बिना दृष्टि असम्भव छ। प्रकाशले रङ र रूप मात्र होइन, मस्तिष्कमा सन्देश पनि पठाउँछ। प्रकृतिको सूर्यको प्रकाश मानव शरीर र मनमा ऊर्जा र जीवन शक्ति प्रवाह गराउँछ। प्रकाशको प्रकृति। प्रकाश प्रत्यक्ष डाइरेक्ट लाइट र परावर्तित रिफ्लेक्टेड लाइट रूपमा हाम्रो आँखामा प्रवेश गर्छ। तीव्रता, कोण र रङ्गले दृश्य स्पष्टता र अनुभूति तय गर्छ। आध्यात्मिक दृष्टिले हेर्दा ध्यान र योगमा प्रकाशले चेतनालाई उजागर गर्छ। दिव्य दृष्टि भन्नाले भौतिक प्रकाश मात्र होइन, आत्मप्रकाश महसुस गर्नु हो। दोस्रो, रङ मनको भाषा। रङको भौतिक विज्ञान। रेटिनामा रहेका तीन प्रकारका कोण लाल, रातो, हरियो, निलो रङ पहिचान गर्छन्। रङ संयोजन, तीव्रता र छाया मस्तिष्कमा भिन्न अनुभूति जन्माउँछ। रङको मनोवैज्ञानिक प्रभाव। रातो ऊर्जा, उत्साह, चेतनाको जागृति। हरियो शान्ति, सन्तुलन, आराम। निलो मानसिक शान्ति, ध्यान र स्पष्टता। पहेँलो मानसिक स्पष्टता, बुद्धि र विकास। रङले भाव, ध्यान र मनोबललाई प्रभावित गर्छ। आध्यात्मिक दृष्टिले हेर्दा योग र ध्यानमा रङको भिजुलाइजेसन अभ्यासले मन र चेतनालाई शुद्ध गर्छ। दिव्य दृष्टि अभ्यासमा रङले मनोऊर्जा र चक्रहरू सक्रिय गर्छ। तेस्रो, प्रकाश र रङको मानसिक प्रभाव। प्रकाश र रङ केवल आँखाले मात्र देखिन्छ, तर मनले तिनीहरूलाई अर्थ र भावना दिन्छ। उज्यालो, छाया, रङ, चमक चेतनामा सकारात्मक वा नकारात्मक प्रभाव पार्छ। उदाहरणको लागि प्राकृतिक प्रकाशले मानसिक स्वास्थ्य सुधार्छ, अत्यधिक कृत्रिम प्रकाशले तनाव बढाउँछ। भिजुलाइजेसनको अभ्यास। ध्यानमा विभिन्न रङ प्रकाशको कल्पना गर्ने अभ्यासले चेतनालाई विस्तृत र शान्त बनाउँछ। उदाहरणको लागि हरियो प्रकाशले हृदय चक्र खुलाउँछ, निलो प्रकाशले मन शान्त गर्छ। चौथो, आध्यात्मिक दृष्टि र प्रकाश रङ। दिव्य दृष्टि अभ्यास गर्दा केवल दृश्य रूपमा होइन, मन र चेतनामा आन्तरिक प्रकाश अनुभव हुन्छ। रङ र प्रकाशले मस्तिष्कमा न्युरो रासायनिक परिवर्तन गर्छ र ध्यान गहिरो बनाउँछ। प्रकाश र रङको संयोजनले अन्तर्दृष्टि र आत्मज्ञानको प्रवेशद्वार खोल्छ। उदाहरणको लागि ध्यानको क्रममा आँखामुनि प्रकाशको भिजुलाइजेसन भनेको चेतनाको विस्तार, सूर्य प्रकाशको सामना भनेको मानसिक र शारीरिक ऊर्जा प्रवाह। पाँचौँ, जीवनमा प्रकाश र रङको प्रयोग। दैनिक जीवनमा रङ र प्रकाशको सही प्रयोगले मानसिक स्वास्थ्य, एकाग्रता र दृष्टि स्पष्ट बढाउँछ। घर, कार्यस्थल, योग कक्ष र ध्यान कोठामा प्राकृतिक र सन्तुलित प्रकाश आवश्यक छ। भिजुलाइजेसन र ध्यान अभ्यासमा रङ र प्रकाशको संयोजनले आध्यात्मिक अनुभवलाई गहिरो बनाउँछ। अध्यायको सार। दृष्टि केवल वस्तु देख्ने क्षमता होइन, प्रकाश र रङको प्रभावले मानसिक, भावनात्मक र आध्यात्मिक अनुभव निर्धारण गर्छ। भौतिक विज्ञान, मनोविज्ञान र आध्यात्मिक दृष्टिको संयोजनले दृश्य अनुभूति मात्र होइन, आत्म अनुभूति र अन्तर्दृष्टि पनि जन्माउँछ। यस अध्यायले पाठकलाई बुझाउँछ कि सही प्रकाश र रङले जीवनलाई उज्यालो, मानसिक शान्ति र आध्यात्मिक गहिराई दिन सक्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।